झापाको दमक नगरपालिका वडा नम्बर 3 को कार्यालयले फुटबल खेलाडी योगेस धिमाललाई सम्मान पत्रद्वारा सम्मान गरेको छ। दमक 3 दाबगाछी निवासी धिमालले फुटबल मार्फत पुर्याउनु भएको योगदानको कदर गर्दै नगद 99,999 रुपियाँ सहित उहाँलाई वडा कार्यालयले सम्मान गरेको हो। बाल्यकालदेखि नै फुटबलप्रति विशेष रुचि राख्दै आउनुभएका दमक 3का योगेस धिमालले नेपालका विभिन्न प्रतिष्ठित क्लबहरूबाट खेल जीवन अघि बढाउनु भएको थियो। उहाँले आफ्नो खेल यात्रा महावीर क्लबको सी डिभिजन टोलीबाट सुरु गर्नुभएको थियो। यससँगै सामाजिक युथ क्लब, नयाँ बस्ती युथ क्लब हुँदै राष्ट्रिय लिग अन्तर्गत प्लानिङ बोइज युनाइटेडबाट समेत उहाँले खेल्नु भएको थियो। धिमालले नेपाली राष्ट्रिय फुटबल टोलीमा छनौट भई लाओसमा सम्पन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै सहभागी हुन पनि सफल हुनुभएको थियो। सम्मानपछि धिमालले आफ्नो सफलतामा परिवार, प्रशिक्षक, साथीभाइ तथा वडा र नगरवासीको साथ महत्त्वपूर्ण रहेको उल्लेख गर्दै आगामी दिनमा अझ मेहनत गरेर देशको नाम राख्ने प्रतिबद्धता जनाउनुभयो।
सर्वप्रथम त म सम्पूर्ण वार्डलाई नै धन्यवाद दिन चाहन्छु। हजुरहरूले गरेको सहयोगले नै हामीलाई एउटा हौसला मिल्छ भनौँ न, एउटा खेल अझै खेल्न, अझै हामीलाई मिहिनेत गर्न अझै ऊर्जा दिन्छ यसले, यो सहयोगले चाहिँ। त्यस कारणले चाहिँ अब सम्पूर्ण वार्डलाई नै म धन्यवाद भन्न चाहन्छु यसको लागि।
कार्यक्रममा वडा अध्यक्ष नवीन बरालले युवाहरूलाई खेलकुद मार्फत सक्षम, अनुशासित र आत्मनिर्भर बनाउन वडा कार्यालयले निरन्तर प्रोत्साहनका कार्यक्रम गर्दै आएको बताउनुभयो। आफ्नै वडाका युवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुग्दा सम्पूर्ण नगरवासीमा खेलप्रति उत्साह र ऊर्जा समेत थपिएको उहाँको भनाइ थियो।
हामीले विशेष गरी दमक 3मा ले निरन्तर खेलकुदमा सबै विधाको, प्राय फुटबलदेखि लिएर सबै विधाको हामीले खेलकुदमा वाडाको तर्फबाट विभिन्न समय तालिम कार्यक्रमहरू हामीले आयोजना गरेका थियौँ र खेललाई केही प्रोत्साहन गरेका थियौँ। त्यही अन्तर्गत हाम्रो 3 नम्बरबाट चाहिँ अन्यले लिगसम्म खेलिरहेको अवस्था थियो भने धेरै भाइहरूले लिग स्टेजसम्म चाहिँ फुटबलमा खेलेको थियो। तर त्यो खेल्ने क्रममा हाम्रो दमक 3 निवासी योगेस धिमालले चाहिँ राष्ट्रिय स्तरको चाहिँ खेलाडी हुनुभएको छ र राष्ट्रिय स्तरको खेलाडी भएको हुनाले उहाँलाई हामीले यो वाडाको तर्फबाट सिङ्गो दमक वार्ड नम्बर 3 को खेलकुद समिति तथा वडा कार्यालयको तर्फबाट चाहिँ उहाँलाई हामीले 99,099 रुपियाँ पैसा चाहिँ 999 रुपियाँ चाहिँ हामीले उहाँलाई चाहिँ प्रोत्साहन स्वरूप सहयोग गर्ने र प्रमाणपत्र तथा दोसल्लाले सम्मान गर्ने।
वडा कार्यालयले वडा तथा नगरस्तरीय प्रतियोगिताहरूमा सहभागी खेलाडीहरूका लागि पोसाक, खेल सामग्री तथा खेल मैदान निर्माणका लागि काम गर्दै आएको छ। खेलकुद क्षेत्रको विकास मार्फत युवालाई सकारात्मक मार्गमा अघि बढाउने उद्देश्यले आगामी दिनमा पनि आवश्यक सहयोग जारी रहने वडा कार्यालयले जनाएको छ।